माघ 1 गते मकर सक्रान्तिका दिन यी चिजको दान बिर्सेर पनि नगर्नुहोला। यो सक्रान्तिका दिन, त्यसमा पनि मकर सक्रान्तिको दिन दान गर्ने भन्ने कुरामा हामी धेरै निश्चिन्त छौँ। दानको महत्त्व ठुलो छ भन्ने बुझेका पनि छौँ। तर यो दिन केही चिजहरू दान गर्नु भनेको असाध्यै अशुभ हुन्छ। सन् 2026 जनवरी 15 यानि कि 2082 साल माघ 1 गते बिहिबारको दिन नेपाल सम्मत 1146 पोहेलागा द्वादशी यानि कि माघ कृष्ण द्वादशी तिथि मकर सक्रान्तिको पावन अवसर पारेर सबैभन्दा पहिला त तपाईँलाई धेरै धेरै शुभकामना छ। सिरकको महत्त्व अब अत्यन्त धेरै हुने समय पनि हो, हैन? अब चिसोको चरम रूप भोग्ने समय पनि हो र बिस्तारै बिस्तारै माघको 15बाट घमाउने, घाम अलिकति चकिलो भएर जाने समय पनि हो। घामको महत्त्व यो अहिले अत्यन्त धेरै हुने समय छ। यो बीचमा पर्ने ठुलो चाड माघे सङ्क्रान्तिको पावन अवसरमा देश विदेशमा रहनुभएका सबैलाई फेरि पनि एकपटक धेरै धेरै शुभकामनाका शब्दगुच्छाहरू, शब्द पुष्पहरू अर्पण गर्न चाहन्छु। 12वटा महिना, हैन, 4वटा ऋतु अनि 12वटै मसान्त र 12वटै सङ्क्रान्तिहरू पर्छन् वर्षमा। विक्रम सम्वतका यी महत्त्वपूर्ण गणकहरू हुन्। वैशाखे सङ्क्रान्तिबाट सुरु भएका वर्षका दिनहरू क्रमशः विभिन्न मसान्ति र सङ्क्रान्ति हुँदै चैत मसान्तमा पुगेर अन्त्य हुन्छ। तपाईलाई थाहै छ यो कुरा। माघे सङ्क्रान्ति माघ मध्य हिउँदको एउटा महत्त्वपूर्ण महिना हो। यो दिनबाट सूर्य धनु राशिबाट उठेर मकर राशिमा प्रवेश गर्नुहुन्छ। यो दिनलाई मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति, तिलुवा सङ्क्रान्ति अनेक नामले सम्बोधन गर्ने गरिन्छ। जसरी भने पनि त्यही माघ 1 गते माघे सङ्क्रान्ति, त्यही माघ 1 गते मकर सङ्क्रान्ति, त्यही माघ 1 गते तिलुवा सङ्क्रान्ति, हैन। माघीका रूपमा आफ्नै आफ्नै विशेषता र सांस्कृतिक महत्त्व सहित यो दिनलाई पर्वका रूपमा मनाउने गरिन्छ। सनातन संस्कारमा तिलको विशेष महत्त्व छ मेरो परम प्रिय मित्र। चाहे होम जप गर्नलाई होस्, चाहे पूजा दान आदि गर्नलाई होस् अथवा पितृकर्म गर्नलाई पनि किन नहोस्, तिल अनिवार्य मानिन्छ। र यो दिन, हैन, माघे सङ्क्रान्तिको दिन पनि तिलबाट बनाइएका पकवानहरूको लागि विशेष र प्रसिद्ध मानिन्छ। तिल र सक्खरको लड्डु मकर सङ्क्रान्तिका दिन, माघे सङ्क्रान्तिका दिनको विशेष परिकार हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन। यसै कारणले पनि यो दिनलाई तिलुवा सङ्क्रान्ति भनिन्छ। तिल र तरुलसँग जोडिएको दिन पनि हो माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति, तिलुवा सङ्क्रान्ति। यो दिनबाट सूर्यको दिशा उत्तरायणतर्फ लाग्छ। उत्तर उन्मुख यो सूर्यको दिशा अब बिस्तारै बिस्तारै न्यानो असर गर्ने र हिउँद घट्दै जाने र वसन्तका साथै ग्रीष्म बढ्दै जाने मान्यता पनि रहिआएको छ। घिउ, चाकु, तिलको लड्डु, मुरैको लड्डु अनि चिउराको लड्डुहरू तयार पारिन्छ। तरुल, सखरखण्ड, पिँडालु, खिचडी यो दिनको विशेष परिकार पनि हो, हैन। तपाईले आफ्नो हिसाबले आफ्नो परिवारमा पनि यी कुराहरूलाई ग्रहण गर्नुहुन्छ भन्ने मलाई विश्वास छ, हैन। र यो दिन गर्नै पर्ने दान के के हुन् त त्यो कुरा पहिला जानकारी दिन्छु अनि गर्नै नहुने कुराको बारेमा बताउँला। मकर सङ्क्रान्तिका दिन, माघे सङ्क्रान्तिका दिनको दानको विशेष महत्त्व छ। यो दिन बिहानै उठेर स्नान गर्न पनि नभुल्नुहोला नि। 1 गतेका दिन माघे सङ्क्रान्तिका दिनको स्नानको पनि बहुत ठुलो महत्त्व छ, हैन। यो दिन जसले नुहाउँदैन, जसले स्नान गर्दैन, त्यो मान्छे रोगी ऋणी हुन्छ, हैन। त्यो हुनाले स्नान गर्न नभुल्नुहोस् र दान गर्न नभुल्नुहोस्। के के दान गर्ने पहिला जानौँ। तिलको दानको विशेष महत्त्व छ है, तर तिल सफा र स्वच्छ हुन जरुरी छ। कुहिएको तिल, ढुङ्गा मिसिएको, विभिन्न खान नमिल्ने खालको तिल दान गर्न हुँदैन। यो कुरा विचार पुर्याउनुहोला। दान गर्नुभन्दा अगाडि राम्रोसँग केलाएर हेरेर सफा गराउनुहोला, हैन। अर्को कुरा, एउटा तिल दान, दोस्रो कुरा तातो लुगाको, न्यानो लुगाको दान गर्ने यो दिन, हैन। जस्तै कम्मल, सिरक, ब्ल्याङ्केट, हैन, उनीका वस्त्र कुनै दीन दुखी गरिब व्यक्तिलाई जसलाई यो जाडोमा जरुरी छ त्यस्ता व्यक्तिलाई तातो न्यानो वस्त्र आदि दान गर्न नभुल्नुहोला, जसले तपाईँको कुण्डलीमा भएको राहु ग्रहलाई शान्त राख्छ। तेस्रो कुरा गुणको दान। गुणदान, यो दिन गुणको दानको विशेष र श्रेष्ठ महत्त्व छ, श्रेष्ठकर छ। यसो गर्नाले यानि कि माघे सङ्क्रान्तिका दिन गुणको दान गर्नाले शनि, सूर्य र गुरुको दोषबाट मुक्त भइन्छ। कुण्डलीमा भएका शनि, सूर्य लगायतका ग्रहहरूबाट, हैन, शनि, सूर्य र गुरु बृहस्पतिको दोषबाट मुक्त हुन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसै कारणले गुणको दान गर्न नभुल्नुहोला। अर्को महत्त्वपूर्ण कुरा, माघ 1 गतेका दिन खिचडी दान गर्न नभुल्नुहोला। मासको दालबाट बनाएको खिचडी यो दिन दान गर्नाले तपाईको कुण्डलीमा भएको शनि दोषबाट तपाईलाई मुक्त राख्छ। त्यसकारण खिचडी दानको पनि विशेष महत्त्व छ। अर्को कुरा वस्त्रदान, न्यानो लुगाको त कुरा गरिहालेँ। जरुरी भएका व्यक्तिलाई नयाँ वस्त्र दान गर्नु, लाउने लुगा दान गर्नु पनि विशेष महत्त्व छ, अत्यन्त शुभ मानिन्छ, हैन। तर कालो वस्त्र 1 गतेका दिन माघे संक्रान्तिका दिन बिर्सेर पनि दान नगर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा घिउ दान। यो दिन घिउको दान जरुर गर्नुहोला। घिउ दान गर्नाले भौतिक सुख सुविधा प्राप्त हुन्छ, जीवनमा भौतिक अभावमा बाँच्नु पर्दैन भनिन्छ, हैन। तपाईले दिएको चिजबाट, तपाईले गरेको दान गरेको चिजबाट सन्तुष्ट नहुने अवस्थामा दान नगर्नुहोला, हैन। दान त्यस्तो व्यक्तिलाई दिनु पर्यो जसलाई सन्तुष्टि होस् र तपाईले दिएको चिजले उसको अभाव टरोस्, त्यस्तो व्यक्तिलाई दान दिनुहोला। तपाईले दान दिएको चिज, हैन, गलत रूपमा प्रयोग गर्ने व्यक्तिलाई पनि दान बिर्सेर पनि गर्न हुँदैन, यो कुरा पनि विचार गर्नुहोला। अब यो दिन माघे संक्रान्तिका दिन, मकर संक्रान्तिका दिन, तिलुवा संक्रान्तिका दिन गर्न नहुने कुराहरू, दान दिन नहुने कुराहरू के हुन् म बताउँछु है। दान गर्न नहुने कुराहरू मासु मदिरा, मदिरा जन्ने चिज, मांस मदिरा जन्ने चिजहरू। यो दिन तपाईको जन्मदिन नै परे पनि मांसाहारी चिज र मदिरा, तपाईले मदिरा जन्ने चिजहरू बिर्सेर पनि दान नगर्नुहोला। यस्तो दानले तपाईलाई जीवनभर नरकमा पुर्याउँछ, मृत्युपछि पनि तपाईका लागि ठुलो घातक सिद्ध हुन्छ मेरो प्रिय महोदय। त्यसकारण यो गल्ती नगर्नुहोला। कतिपय मित्रहरू फेरि तँ गएर आइस क्या रे, तिमी गएर आयो भनेर कमेन्टमा लेख्नुहुन्छ, हैन। कुनै पनि कुरालाई सिरियसली लिनुहोस् है। मैले नितान्त व्यक्तिगत रूपमा मनोमानिल्य ढङ्गले भनेको छैन, त्यस्ता मित्रहरूलाई मेरो जवाफ हो। शास्त्रमा उल्लेख गरिएको सन्दर्भ, हैन, पढेर, हैन, यी कुराहरू हामीले भिडियो बनाएका हुन्छौँ। अब अर्को कुरा, प्लास्टिकका भाँडाको दान नगर्नुहोला। दान त गर्ने, तर यो दिन प्लास्टिकको भाँडाकुँडाको दान नगर्नुहोस्, हैन। यो एकदमै नराम्रो मानिन्छ, अशुभ मानिन्छ। यसले राहुको दशा ल्याउँछ, राहुको महादशा ल्याउँछ र वास्तु बिगार्छ घरको। त्यसकारणले माघे संक्रान्तिका दिन प्लास्टिकको भाँडाको दान नगर्नुहोला। सकभर कहिल्यै पनि प्लास्टिकको भाँडा दान गरेको राम्रो हुँदैन, यो दिन त गर्न भएन। अर्को कुरा, झाडु दान नगर्नुहोला है, हैन। त्यसो त झाडु दान गर्न हुँदै हुँदैन, हैन। यो दिन पनि तपाईले माता लक्ष्मीको कृपा कहिल्यै पनि प्राप्त हुँदैन जसले झाडु दान गर्छ। संक्रान्तिको दिन, माघे संक्रान्तिको दिन यो गल्ती नगर्नुहोला। छालाको चिजको दान, जुत्ता चप्पलको दान, यो दिन जुत्ता चप्पलको दान पनि बिर्सेर पनि नगर्नु भनिन्छ है। जुत्ता चप्पलको दान नगर्नुहोला, छालाको वस्तुको दान नगर्नुहोला। अर्को कुरा, स्टिलका भाँडाको दान नगर्नुहोला। यो दिन स्टिलबाट बनाएका भाँडाको दान पनि अशुभ मानिन्छ है मेरो प्रिय महोदय। के के चिजहरू दान गर्न हुँदैन त माघे संक्रान्तिका दिन मैले यी कुराहरू बताएँ। र माघको महत्त्व, माघे संक्रान्तिको महत्त्व त जति गरे पनि हाम्रा लागि कमै हुन्छ। यो पर्व तपाईँ जुन समुदायमा जन्मेको, जुन समुदायमा हुर्केको, जहाँ बसेको भए पनि यो पर्वको महत्त्व धेर थोर तपाईँलाई थाहा छ। केही कुराहरू मैले थपेँ, थपिनँ, जे होस् तपाईँको विचार बुझाइ कमेन्टमा लेख्दै गर्नुहोला। यतिन्जेलको साथ र सहयोगका लागि तपाईँलाई मुरी मुरी धन्यवाद छ। भिडियो हेरिदिनु भयो, मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न, मेरो फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला। यतिन्जेल दिनुभएको साथप्रति तपाईप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लौ त फेरि पनि एकपटक माघे संक्रान्तिको पावन अवसरमा तपाईलाई धेरै धेरै शुभकामना दिँदै भिडियोलाई यहीँ मार्ने अनुमति माग्छु। जय होस्।